सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। सो इन्डियन म पनि बवाले सन्चै छु गाइस। सो के छ खबर सबैजनाको? सो होप हजुरहरू पनि एकदम धेरै सन्चै हुनुहुन्छ। सो आज another one vlog, so welcome everyone. आज चाहिँ हामी जाँदैछौँ रक गार्डन होइन। सो स्टिल म चाहिँ अहिले हाम्रो के अरे यो ठाउँ चाहिँ के भन्छ एक्ज्याक्टली थाहा भएन, के ठाउँ अरे फाप्रे भन्ने ठाउँमा छु होइन। सो हजुरले भ्यू देख्न सक्नुहुन्छ यहाँको होइन। सो एकदम धेरै मजा आइरहेछ। मैले बाटोमा चाहिँ यताउति होइन केही भिडियोहरू बनाएन because एकदम धेरै धुलो अफरोड थियो बाटो होइन। सो एकदम त्यही भएर एउटा चट्ट मिलेको ठाउँ होइन खोजेर मैले चाहिँ आज टक्क हजुरलाई इन्ट्रो दिएको छु। सो यहाँ चाहिँ एकदम मिलेको ठाउँ रहेछ। सो मेरो केटाहरू यता छ होइन। सो यहाँ फाप्रेको टक्क देख्न सक्नुहुन्छ ग्राउन्ड होइन। सो म चाहिँ टक्कै ग्राउन्डमा छु। सो टक्क सल्लाहघारीबाट अन the साइडमा आएर टक्क भ्यू देखाउँदै होइन। सो हजुरलाई इन्ट्रो दिँदैछु। सो हाम्रो मन्दिर पनि छ। सो यहाँको भ्यू के कस्तो लाग्यो सो कमेन्ट छाडिदिनु होला। केटाहरू छ, म अनि मेरो साथीहरू तिनजना, सो टोटल हामी चारजना छ। सो हामी चाहिँ रक गार्डन जान्छ। आज चाहिँ अलि धेरै लेट भयो। सो उहाँको के कस्तो भ्यूहरू निकाल्न पाइन्छ पाइँदैन। सो होप हजुरहरूलाई एकदम धेरै बवाल मजा आउनेछ। सो लास्ट भिडियो के कस्तो लाग्यो होइन। सो म गाडीहरू फसेर यताउता होइन, हिलो खन्दै यताउता सो गइरहेको हाम्रो मथुरा मन्दिरमा, त्यहाँको भ्लग पनि एकदम दामी छ। सो हजुरहरूले हेर्नुभएको छैन भने सो गएर चेकआउट गरिदिनु होला। सो हामी चाहिँ अब लाग्छौँ गाडी यहाँदेखि होइन। So keep watching content vlog है। सो म चाहिँ जान्छु ल बिस्तारै बिस्तारै। त्यही हो गाइज। सही धुलो खायो केटाहरूले, धुलो खाँदै के गर्ने गाइज। सो कति राम्रो काठहरू है, लास्टै राम्रो रहेछ केटाहरू, सही कुदिरह। मैले नै जित्छु बाजी। सही धुलो खाने केटाहरू। सो my first vlog भएको ठाउँ चाहिँ नियर बाई है गाइज। हजुरले फर्स्ट भ्लग हेर्नुभएको छैन भने सो गएर चेकआउट गरिदिनु होला। म फर्स्ट भ्लगको लागि पनि यो ठाउँ आएको थिएँ होइन। सो हजुरले अलिअलि भिडियो देख्नुभयो होला। सो ठाउँ के कस्तो लाग्यो गाइज, सो कमेन्ट छोड्दै गर्नु होला। सो हजुरले फर्स्ट भ्लग हेर्नुभएको छैन भने एकचोटि फर्स्ट भ्लग चेकआउट गरिदिनु होला। फर्स्ट भ्लगमा देखाएको थिएँ होइन। सो हजुरले पनि चेकआउट गर्न सक्नुहुन्छ यो ठाउँलाई होइन। सो फर्स्ट भ्लग हामी आएको थियो यो ठाउँमा चाहिँ। सोही दामी। यसो रोकौँ न त यहाँ। सो टक्क हजुरलाई चट्ट भ्यू देखाऊँ होइन। सो हजुरले देख्न सक्नुहुन्छ टक्क गाइज होइन। सो ठाउँ अति नै पिसफुल छ गाइज। सो गाइज हजुरले पारी देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ उता ठुला पोखरा हुँदै होइन। सो हामी चाहिँ हट्टे हुँदै त्यसपछि हाम्रो मालारानी भएपछि हाम्रो यहाँ मालारानी भयो, यहाँ यो के अरे दारे ढुङ्गा यताउता होइन। सो यता हुँदै सो यो पारीको सल्लाहघाट देख्न सक्नुहुन्छ नि हजुरले, बाटो त्यो हुँदै यो बाटो हुँदै। सो हामी चाहिँ सो अब के अरे खनदहको लागि जाँदैछौँ। सो फर्स्टमा चाहिँ खनदह जानुपर्छ। So this is my beast होइन। यति तातिरहेछ, यस्तो धेरै अफरोड होइन। सो भेजा भइरहेछ। सो भ्लग हेर्दै गर्नु के कस्तो लाग्छ होइन। सो कमेन्टहरू गर्नु। यहाँ टक्क कस्तो दामी ठाउँ के होइन। सो ठाउँ चाहिँ अति पिसफुल छ। सो हजुरले हेरेर कमेन्ट गर्नु होइन के कस्तो लाग्यो ठाउँ चाहिँ। सो हामी चाहिँ खनदह जान्छ फर्स्टमा, अनि खनदहपछि त्यसपछि हामी रक गार्डन जान्छ। सो टक्क बाइक साइडमा लगाएर होइन। सो हाम्रो जान चाहिँ अब 10 मिनट जति लाग्छ होला। सो टक्क गइन्छ। सो के कस्तो हुन्छ, आउँदा रमाइलो भयो, एकदम भेजा बाटो होइन। सो देखाउन पनि देखाएन होइन, यस्तो खतम बाटो थियो होइन। सो जे होस् राइड सेफ भनौँ होइन, राम्रै आइयो, खुसी लाग्यो। सो हजुरले भ्यू पनि देख्न सक्नुहुन्छ टक्क यहाँ होइन। सो मिठो भ्यू छ। सो यहाँ पछाडि चाहिँ स्कुल रहेछ होइन। सो त्यही हो गाइज। सो अहिलेसम्मको भ्लग के कस्तो लाग्यो सो कमेन्ट गर्दै गर्नु होला। सो जे होस् मजा आयो, तर लास्टै अफ रोड होइन। सो दुःख पायो। कस्तो हेर त केटाहरू धुलो भएर यस्तो यस्तो पुरै केटाहरू पुरै धुलो भयो। सो गाइज हामी चाहिँ स्टिल मालारानी खनदहमा छौँ होइन, मालारानी 5 खनदहमा। सो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। ऊ हामी जाने ठाउँ चाहिँ ऊ त्यो मालारानी भन्ने ठाउँ, ऊ त्यो टावर देख्नुभयो होला अलिअलि हजुरले। सो हामी चाहिँ त्यहाँ जान्छ। सो यो चाहिँ मालारानीको स्कुल रहेछ, श्री कालिका नेरा माध्यमिक विद्यालय। सो you can C होइन। सो हेर्नु पढ्नु होइन। लुटी पोखरी अर्घाखाँची रहेछ। सो मालारानी गाउँपालिका खन लुटी पोखरी स्कुल भयो। सो हाम्रो दुईवटा बिच त्यहाँ छ। सो हामीले चाहिँ तल उता खाजा लियो होइन। सो खाजा लियो, उहाँ चाहिँ स्प्राइट पाउँदो रहेछ क्या। सो यहाँदेखि होइन स्प्राइट लिँदैछ। सो केटाहरू यस्तो राइडरको हालत हेर्न सक्नुहुन्छ यस्तो धुलै मुलै भएर होइन। सो राइड गर्न एकदम धेरै गाह्रो छ, बाटो एकदम धेरै धुलो, अफ रोड यति धेरै कसरी आयो मलाई मात्रै थाहा छ कि, एकदम धेरै गाह्रो यार। सो गाइज हामी चाहिँ मालारानी खनदहदेखि निस्कियो होइन, बिचलाई पार गरेर टक्क हामी चाहिँ जान्छ। यहाँबाट पानी सानी लिन्छ होइन। सो यहाँ तल चाहिँ टक्क मिलेको दामी गाउँ रहेछ होइन। सो जे होस् मजा आयो। सो हामी चाहिँ टक्क जङ्गल जङ्गल हुँदै हल्का जङ्गल गाउँ होइन, सो मिक्स हुँदै सो निस्किँदैछ। सो केटाहरू देख्न सक्नुहुन्छ अगाडि, म चाहिँ टक्क हजुरलाई टक्क जङ्गलको भ्यू देखाउँदै सो हिँडिरहेछौँ। सो के कस्तो लाग्यो जालकाँडा आइयो जे होस् होइन। सो राम्रै आइयो भनौँ होइन, बाइकले दुःख पाएन हामीले चाहिँ खासै दुःख पाइएन, दुःख त पाइयो होइन, यस्तो धेरै अफरोड ठिकै राम्रै आइयो भनौँ होइन। जे होस् खुसी लाग्यो। तल बाइक पार गरेको देखाइसकेँ अलरेडी हजुरलाई, बाइक पार गरेर होइन टक्क। सो अलि लङ पर्दो रहेछ यता मालारानीदेखि होइन, हिँड्नु पर्दो रहेछ कि माथि गाडी जाँदो रहेछ। सो बाटो you can C होइन, सो देख्न सकिन्छ बाटो चाहिँ एकदम धेरै, एकदम धेरै भेजा अफरोड। सो गाइज रक गार्डन जाने बाटो थाहा नभएर होइन, सो मैले चाहिँ हाम्रो खाजाहरू टक्क लाली गुराँस टिपेको छु होइन। सो देख्न सक्नुहुन्छ हजुरले यस्तो बाटो हुँदै निस्किरहेछ होइन, हिँड्दै यति धो थाकिरह, दुईवटा केटाहरू अगाडि दुईवटा केटाहरू पछाडि अनि अगाडि छन् बाटो you can C होइन। सो यस्तो बाटो आइरहेको छौँ हामी चाहिँ, आमामा सल्लाह घारीको यस्तो भेजा बाटो छ गाइज यार। सो I don't know होइन, सो रक गार्डन गइन्छ गइँदैन थाहा छैन होइन। हामी जङ्गल पसियो, थाकियो लास्टै, आमामा जे होस् सर्भाइभ गर्न मजा आइरहेछ होइन। सो जान्छौँ, सो फाइन्ड आउट गर्छौँ गएर। आमामामा सल्लाह घारी एकदम धेरै रहेछ गाइज, लास्ट थाकियो, केटाहरू थाकिरहेछ अगाडि, उनले खाजा बोकिरहेछन्, मैले यता खाजा बोकिरहेको छु, म चाहिँ थाकेँ। ओ नियर बाई भनौँ होइन, सो एक्ज्याक्टली थाहा छैन। सो गाइज हजुरले अघि जङ्गलको बाटो देख्नुभयो, हामी जङ्गलदेखि चाहिँ यहाँ आउँदो रहेछ होइन। सो टावर सावर रहेछ होइन। सो अघि भन्दै हुनु त एकजना आन्टीले होइन, सो टावरमा जानुपर्छ अनि टावरपछि गइन्छ भनेर। सो हामी चाहिँ राइट now टावरको नजिक छ। सो हजुरले देख्न सक्नुहुन्छ सन्धिखर्कको भ्यू पनि, धरमपानी सन्धिखर्क होइन। सो ऊ पारी चाहिँ रक गार्डन हजुरले you can C, यहाँदेखि चाहिँ हामी जान्छ। सो हामीले चाहिँ अहिले फोटोसोटो लिँदैछ। सो मेरो ब्यागहरू यहाँ राखी छ, हाम्रो खाजाहरू त्यहाँ छ, अझै खाएको छैन। सो एकैछिनमा जान्छ अनि खान्छ। सो यहाँको भ्यू के कस्तो लाग्यो सो कमेन्ट गर्नु होला गाइज। सो अति नै दामी छ होइन। सो अहिले चाहिँ राइट now 4:30 भइसक्यो। सो हामी चाहिँ अब छिटै गएर घर पनि जानु छ। सो हजुरले सिन हेर्नु होइन, सो बवाल छ, जे होस् रमाइलो लाग्यो, यस्तो चिसो हावा चलिरहेछ गाइज होइन। सो म चाहिँ यहाँ छु, डेनिस जङ चाहिँ यहाँ छ गाइज। सो एकदम धेरै ओप्पे मजा आइरहेछ होइन। सो केटाहरू पनि फोटो खिचिरहेछ, रमाइलो गरिरहेछ। सो मलाई डेनिस जङलाई पनि एकदम धेरै, एकदम धेरै फिल गुड फिल, एकदम धेरै एकदम मेमोरिज होइन। सो जे होस् यस्तो हजुरहरूलाई यस्तो दामी दामी भ्लग गर्न पाउँदा रक गार्डन आएर सो एकदम धेरै एक्साइटेड डेनिस जङ होइन। सो होप हजुरहरूले एकदम धेरै मन पराइदिनुहुन्छ यो भिडियो पनि, धेरैभन्दा धेरै सेयर गरिदिनु होला सो डेनिस जङ युट्युब च्यानललाई गाइज। अनि हामी चाहिँ अब एकैछिनपछि जान्छ रक गार्डन। सो हजुरलाई उहाँको भ्यू पनि देखाउँछु। सो हामीले खाजासाजा खान्छ टक्क। सो भिडियो हेर्दै गर्नु के कस्तो लाग्छ। So thank you for Deepak Regmi दाई होइन। सो कमेन्ट गर्नुको लागि कमेन्ट गर्नुभयो त धेरै पहिला। सो मैले चाहिँ आज फाइनली होइन, सो टाइम म्यानेज गरेर सो रक गार्डन आएँ। सो दाइले चाहिँ भन्दै हुन्थ्यो भाइ रक गार्डन जा भनेर, रक गार्डनको भ्लग चाहियो मलाई भनेर भन्दै हुन्थ्यो। सो यो भ्लग चाहिँ स्पेसली दिपक रेग्मी दाई, सो यो भिडियो हेर्दै हुनुहुन्छ भने सो एकदम धेरै मिस गरिरहेको छु दिपक रेग्मी दाईलाई। सो मलाई पनि एकदम धेरै मिस गरिराख्नु भएको छ, थाहा छ मलाई होइन। सो सँगै हुन नपाए पनि सो अब देश विदेशमा हजुर विदेशमा भए पनि सो म एकदम धेरै मिस गरिरहेको छु हजुरलाई। सो हजुरलाई यस्तो दामी दामी भ्लग गरेर देखाइरहेको छु। किप वाचिङ भ्लग, त्यही हो guys, everyone love you everyone. So guys you can see होइन, सो हामी चाहिँ यो बाटो हुँदै जान्छ उहाँ रक गार्डन। रक गार्डन चाहिँ अलि तल रहेछ होइन। सो हामीले चाहिँ माथि नै बाइक पार गरेर निस्कियो होइन। निस्किँदा सिधा आउँदाखेरि चाहिँ सो हामीलाई चाहिँ अलि टाढा पर्दो रहेछ। सो एक्ज्याक्टली थाहा भएन नि त लोकेसन। सो म पनि हिँड्दैछु। सो टक्क लाली गुराँस बोकेर होइन। सो त्यहाँ चाहिँ यसो बस्यो, फोटोसोटो लियो, जे होस् मजा आयो होइन। सो हजुरलाई यहाँको भ्यू के कस्तो लाग्यो? केटाहरू अगाडि छ, सो म चाहिँ पछाडि छु होइन गाइज। सो हजुरलाई उहाँको भ्यू के कस्तो लाग्यो सो यसो कमेन्ट गरिदिनु होला। सो होइन, टक्क हामी चाहिँ ऊ पारी जान्छ है गाइज। सो आधा घन्टा लाग्छ होला उहाँ जानलाई। सो उहाँ जान्छ, अलिअलि हजुरलाई देखाउँछ रक गार्डन होइन के कस्तो ठाउँ छ। So this is my first experience होइन। Let me so के कस्तो हुन्छ। सो हामी बिस्तारै जाँदैछौँ। सो बाटो चाहिँ अलि जङ्गल जङ्गल रहेछ क्या, हामी चाहिँ अब बिस्तारै जान्छ होइन। सो हामी चाहिँ यहाँ उहाँ पारी त मैदानमा हल्का मैदान जस्तो सम्म ठाउँ छ, त्यहाँसम्मदेखि तल झर्नु। So guys you can see होइन, केटाहरू अगाडि फाँडी दौडेछ मलाई पछाडि छोडेर होइन। ल ल जाऊ केटा, म चाहिँ बिस्तारै बिस्तारै आउँछु होइन। सो यो भिडियो हेर्दैछौ भने सो गुराँस टिपेछु, सो गुराँसै फुल्यो हेर नि लै लै। सो जे होस् मजा आइरहेछ होइन तेरी खातिर। सो हजुरले you can C view देख्न सक्नुहुन्छ गाइज, बवाल छ बवाल। रक गार्डन भिजिट गरिदिनु होला। सो अति अति पिसफुल छ ठाउँ चाहिँ होइन। सो यहाँ आएपछि एकदम धेरै एकदम धेरै मिस हुनेछ यो ठाउँलाई चाहिँ होइन। सो पारी पनि देख्न सक्नुहुन्छ गाइज, पारीको भ्यू पनि। सो यो रक गार्डनको भ्यू भयो होइन, क्या दामी छ गाइज, क्या दामी आमामा। सो लास्ट मजा आयो मलाई चाहिँ होइन। सो हजुरले पनि आएर इन्जोय लिन सक्नुहुन्छ होइन। डेनिस जङले जस्तो इन्जोय लिन सक्नुहुन्छ, त्यसको लागि रक गार्डन आउनु पर्यो गाइज। आमामा म चाहिँ यति एक्साइटेड छु गाइज। सो केटाहरू देख्न सकिन्छ, you can C पछि अगाडि गइरहेछ खाजा बोकेर, अझै खाजा खाएन होइन, 5 बन्न आँट्यो। So you can see guys again होइन। सो केटाहरू जङ्गलमा पस्यो, म पनि अब जङ्गलमा पस्छु होइन। सो let's hope छिट्टै पुगियोस् होइन। बाटो चाहिँ एकदम धेरै फाँडी रहेछ होइन। सो जङ्गल यस्तो बाटो भेजा बाटो रहेछ होइन। सो हिँड्दै हिँड्दै त्यति होइन त्यति धेरै उकालो निस्क्यो गाइज होइन। सो अहिले चाहिँ फेरि त्यही उकालो धेरै निस्केर अनि फेरि ओह्रालो झर्नु परेको छ होइन। सो भन्छ नि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भनेर, सो त्यस्तै भइरहेछ होइन हाम्रो केटाहरू। You can C हामी चाहिँ माथिदेखि आएको। सो हामी चाहिँ उहाँ तल रक गार्डन जान्छ। So near by rock garden guys, so you can see होइन। सो कमेन्ट गर्नु होला के कस्तो लाग्छ। सो डेनिस जङ भ्लगमा so rock garden vlog so आयो होइन। सो एकदम धेरै म एक्साइटेड छु। सो हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला होप। सो कमेन्ट गर्नु होला त्यसको लागि होइन, के कस्तो लाग्यो। सो यति धेरै मिहिनेत गर्छु हजुरहरूको लागि भिडियो बनाउनुको लागि होइन। सो हजुरले नै कमेन्ट गर्नु भएन नि त, भएन नि त गाइज। सो त्यसको लागि कमेन्ट गर्नु डेनिस जङलाई, सो सपोर्ट गर्नु अझै धेरै, जति धेरै गर्नुभएको छ त्यति धेरै कम पर्दो रहेछ क्या गाइज होइन। सो अझै धेरै गर्नु। सो 1K hit हान्नु पऱ्यो क्या छिट्टो छिट्टो लागेर। सो सब्सक्राइब गर्नु न हजुरहरूले। सो पर भिडियोमा 20-25 के त ए 20-25 सब्सक्राइबर त इन्क्रिज गर्नु पऱ्यो नि त गाइज। सो त्यसको लागि डेनिस जङ युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। सो यताउति छिमेकमा होइन, सो सबैजनालाई भनिदिनु के, सो सब्सक्राइब गर्नु पऱ्यो डेनिस जङको 1K hit हान्नु पऱ्यो छिटो भन्दा होइन। सो हजुरहरूको लागि भनेर यति धेरै ब्याक टु ब्याक दामी दामी भ्लग गरिरहेको छु मैले होइन। सो मिहिनेत त लागिहाल्छ नि यति धेरै 3 घन्टाको होइन, आफ्नो प्यारो ठुला पोखरालाई छोडेर 3 घन्टाको बाटो बाइकमा होइन, अफ रोड यस्तो धेरै धुलो खाँदै सो हजुरहरूलाई भिडियो गराउँदै आएँ। सो त्यो त धेरै मिहिनेत लागिरहेछ नि त। सो हजुरहरूले पनि बुझ्ने कुरा हो, सो बुझिराख्नु भएको छ। सो टक्क कमेन्ट हान्नु। So guys you can see another one rock गार्डनको बबाल भ्यू होइन। सो रात रात पर्न लागिरहेछ होइन। सो सूर्य हाम्रो नजिकै हुनुहुन्छ। सो अस्ताउन आँट्नु भयो, अब 5 मिनट त बज्यो नि। सो हाम्रो रक गार्डन देख्न सक्नुहुन्छ। ऊ त्यहाँ यस्तो धेरै ढुङ्गा रक नै रक रहेछ होइन, यत्तिकै रक गार्डन रहेछ। सो यता पनि देख्न सक्नुहुन्छ, सल्लाहघारीले छेकै होइन। सो हजुरहरूले यता पनि देख्न सक्नुहुन्छ। सो फाइनली आइयो रक गार्डन होइन। फाइनल त नभनौँ, अझ नजिकै छौँ होइन, नियर बाई रक गार्डन।
अब 5 मिनट जति लाग्छ होला। सो हजुरले यहाँदेखि नै रक गार्डन देख्नुहुन्छ होइन, उहाँदेखि चाहिँ एकदम धेरै क्लियर पाराले देख्न सक्नुहुन्छ हजुरहरूले। आमामामा गाइज you can C कति धेरै मान्छे छ होइन। सो हजुरले त देख्नु भएन, मैले चाहिँ देखेँ यहाँदेखि। सो अझै धेरै टाढा रहेछ होइन, रक नै रक, रक नै रक, आमामा कति धेरै रकहरू छ होइन। सो त्यहाँ जे होस् ठाउँ चाहिँ अति दामी पिसफुल रहेछ नि गाइज। के हो र केटा? आमामामा यहाँ चाहिँ another one rock garden, small rock garden, big rock garden उहाँ छ। So guys near by rock garden है हामी चाहिँ। सो केटाहरू देख्न जान्छ, you can C. So केटाहरू एकचोटि हल्ला गरिदेऊ त ल। केटाहरूले सोही रमाइलो गर्दै होइन। सो रक गार्डनको भ्यूको मजा लिउँदै सो हामी चाहिँ टक्क हिँडिरहेछ। हामी चाहिँ टक्क एक्सर्साइज होइन गाइज। सो दुईवटा साथीहरू धेरै मोटो छ क्या, त्यही भएर एक्सर्साइज। हामी चाहिँ मिडियम छौँ, ठिकै छ, त्यही पनि अब होइन हाम्रो पनि एक्सर्साइज भइरहेछ। सो जे होस् रक गार्डन आएर सो देख्दा एकदम धेरै खुसी लाग्यो। सो हजुरलाई के कस्तो लाग्यो रक गार्डन होइन, सो कमेन्ट छोडिदिनु होला। सो यहाँ तल चाहिँ हाम्रो भाइरल क्रिकेट ग्राउन्ड है guys. So let me show, हजुरलाई देखाउँछु म पहिला भाइरल क्रिकेट ग्राउन्ड होइन। सो गाइज यो देख्न सक्नुहुन्छ, यो चाहिँ भाइरल क्रिकेट ग्राउन्ड है, हाम्रो रुटिन अफ नेपालले सो आफ्नो उमा अफिसियल अकाउन्टमा सो पोस्ट गरिरहेको थियो होइन। सो अति धेरै खुसी लागिरहेछ। सो केटाहरू अगाडि छ, अब हामीले खाजासाजा खाने व्यवस्था गर्छ थोरै देरमा। सो अहिले चाहिँ सेन्टर फ्रुट चबाइरहेको छु किनभने माइन्ड फ्रेस हुन्छ। सो यस्तो दामी फ्रेस ठाउँमा आएर फ्रेस माइन्ड गरेर सो जानुपर्छ। अब होप रातै पर्ने भयो होइन, आज चाहिँ घर जानलाई होइन। जे होस् अब राम्रै भयो, जे होस् आइयो, घुम्यो, घुम्न पाइयो, सो हजुरलाई देखाउन पाइयो होइन। एकदम धेरै खुसी छु। डेनिस जङ पर्सनली एकदम धेरै ह्याप्पी। सो हजुरहरू पनि एकदम धेरै ह्याप्पी भएर यो भ्लग हेरिदिनु होला। अनि डेनिस जङलाई धेरैभन्दा धेरै सपोर्ट प्लस सेयर गर्नु होला भिडियोलाई होइन, ताकि हजुर जस्तै भ्युवरहरू डेनिस जङको अझै धेरै इन्क्रिज होस् र सब्सक्राइबर बढोस् र डेनिस जङले छिट्टै 1K gain गर्न पाओस्। त्यही हो गाइज, 1K hit हान्नु पऱ्यो, केक काट्नुपर्छ गाइज होइन। सो हजुरहरूलाई पनि देखाउँछ, केक काटेको भ्लग चाहिँ आउँछ। सो त्यसको लागि चाहिँ हामीले केक काट्नुपर्छ छिट्टै गाइज, 1K hit हान्नु पऱ्यो। सो देख्न सक्नुहुन्छ हजुरले यहाँदेखि हाम्रो ठुला पोखराको भ्यू पनि अलिअलि देख्न सकिन्छ यहाँदेखि। सो यो तल चाहिँ एक्ज्याक्टली थाहा भएन नाम चाहिँ होइन मलाई चाहिँ। सो मैले यहाँ गएर देखाउँछु हजुरहरूलाई होइन, यो ठाउँ चाहिँ के कस्तो छ भनेर। रक नै रक छ गाइज, गार्डन त मैले देखेन, रक नै रक छ यहाँ होइन। सो यस्तो दामी ठाउँ रहेछ होइन, हेर्नु त देख्न सक्नुहुन्छ यति ठुल्ठुलो ढुङ्गाहरू छ, यसमा लड्यो भने त गाइज आमामामा। तलको भ्यू पनि देख्न सक्नुहुन्छ हजुरहरूले गाइज, तलको भ्यू हजुरले देख्न सक्नुहुन्छ, you can see. So vlog हेर्नु, ह्याप्पी हुनु होइन, त्यही हो गाइज। आमामामा बबाल बबाल गाइज बबाल। सो फाइनली गाइज रक गार्डनमा छु, डेनिस जङ चाहिँ रक गार्डनमा छ होइन। So you can see. So पछाडि हाम्रो केटाहरू फोटो खिच्दैछ। सो रक गार्डनको भ्यू पनि देख्न सकिन्छ, टक्क मजाको घाम लागिरहेछ। 5:10 त भइसक्यो होइन, करेन्टली टाइम 5:10 भयो, तर पनि स्टिल घाम लागिरहेछ। सो खुसी छु होइन, एकदम धेरै खुसी लागिरहेछ, अझै पनि घाम लागिरहेछ। सो फोटोसोटो लिनलाई होइन, हजुरहरूलाई दामी भ्लग गराउनुको लागि सो सुटेबल ठाउँ रहेछ। सो देख्न सकिन्छ, you can see. So view देख्न सकिन्छ, आउट भ्यू पनि होइन। सो हामी आएको उहाँ माथिदेखि हो गाइज होइन। सो हामी जाने चाहिँ यता डिबर्ना भयो, यो चाहिँ डिबर्ना होइन, एक्ज्याक्टली यहाँ चाहिँ डिबर्ना होइन। सो डिबर्नाको भ्यू पनि देख्न सकिन्छ हजुरले यहाँ बारी कस्तो मिठो। उता चाहिँ ठुला पोखरा है गाइज।
चाहिँ ऊ पारी देख्न सक्नु, हजुरले सायद देख्नु भएन, म चाहिँ देख्न सक्छु। उहाँ पारी चाहिँ ठुला पोखरा। सो यो चाहिँ दुई भयो, अलरेडी देखाइसकेँ गाइज। सो म चाहिँ स्टिल ढुङ्गामाथि छु गाइज। सो एकदम धेरै इन्जोय, मजा आइरहेछ। सो हजुरहरूलाई दामी दामी रक गार्डनको भ्लग गराउनु पाउँदा। So keep enjoy guys. Guys हामीले फोटोसोटो खिच्यो होइन, एकदम धेरै रमाइलो भयो फोटो खिच्दा होइन। सो अलिअलि टिकटकको लागि क्लिपहरू पनि लियो मैले। सो केटाहरूले पनि फोटोसोटो खिच्यो। सो एकदम धेरै रमाइलो भयो। सो हामीले उहाँ पर उता ढुङ्गामा चाहिँ हामीले फोटोसोटो लियो। सो एउटा साथीले चाहिँ फोटोसोटो लिएर सो अब चाहिँ हामी खाजा खान आउँदैछ, उसले चाहिँ खाजा बनाउँदैछ। So you can see, so खाजा बनाउँदैछ केटाहरूले चटपट होइन। सो मिक्स टक्क। सो जे होस् घरदेखि 12 बजी हिँडेको होइन गाइज। सो हामीले चाहिँ खाजा साजा बाटोमा केही पनि खाएन कि, किनेर राखेको थियो होइन, खान्छौँ खान्छौँ भन्दा भन्दै यस्तै भयो। सो अब हामीलाई रक गार्डन हजुरहरूलाई देखाउनु थियो नि त, त्यही भएर एकदम हतार हतार थियो हामीलाई चाहिँ रक गार्डन आउनको लागि। सो पर्सनल्ली भन्दाखेरि हजुरलाई देखाउनको लागि सो एकदम धेरै एक्साइटेड छु। सो नियर हाम्रो एकदम धेरै नजिक हुनुहुन्छ सूर्य, घाम लागिरहेछ यस्तो होइन, चिसो पनि भइरहेछ, अलिअलि चिसो फिल पनि भइरहेछ। सो अब टक्क हामी नास्ता सास्ता खान्छ। सो त्यसपछि म हजुरलाई भेट्छु गाइज। सो हजुरले देख्न सक्नुहुन्छ, you can C. So तल ऊ त्यहाँ पनि यस्तो दामी ठाउँ छ रक गार्डन, पुरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा होइन। सो यता पनि ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। सो परैदेखि देख्न सक्नुहुन्छ हजुरले, ढुङ्गै ढुङ्गा छ। सो एकदम धेरै रमाइलो ठाउँ रहेछ। सो हजुरलाई आउटसाइडको भ्यू अलिअलि देखाएँ मैले होइन। सो होप हजुरहरूलाई एकदम धेरै राम्रो लाग्यो रक गार्डन। सो हजुरहरू पनि आउन सक्नुहुन्छ होइन। सो कोही विदेशमा हुनुहुन्छ भने सो विदेशदेखि घर आएको बेला आइदिनु होला। सो एकदम धेरै मेमोरेबल ठाउँ छ। सो एकदम धेरै चिसो चिसो होइन, एकदम मजा आइरहेछ। सो अहिले चाहिँ स्टिल 5:30 भयो होला। सो अब खाजा खान्छौँ। सो हामी चाहिँ जान्छ त्यसपछि होइन। अब so keep watching continue guys होइन। सो डेनिस जङलाई एकदम धेरै सपोर्ट गरिदिनु होला। सो अझै बबाल बबाल भ्लग आउँछ डेनिस जङ युट्युब च्यानलमा। त्यही हो guys. So keep watching continue vlog है। सो अझै हेर्नु, सो अझै इन्ड भएको छैन। सो खाजा साजा खान्छ अनि घर जान्छ। सो हजुरलाई लास्ट इन्ट्रो दिनु पऱ्यो नि त गाइज। सो ल खाजा खान्छ, हजुरहरूले पनि खाजा खानुभएको नै भिडियोदेखि नै। ल हजुरहरूलाई पनि धेरै सबैजनालाई इन्भाइट छ होइन खाजा खानको लागि। अब मैले चाहिँ खाजा खान्छु।
भिडियो बनाउने बेला भएन फेरि।
भिडियो बनाउँछु
खै त आउन है यसमा त यार।
सो गाइज खाजा साजा रेडी भयो होइन, भयो। सो म चाहिँ खाजा खाँदैछु साथीहरूसँग। सो मिलेर you can C खाजा, हाम्रो खाजा। सो चेस होइन सबैजनालाई। This is my favourite Coke. So अरू साथीहरूले चाहिँ माउन्टेन ड्यू लिइरहेछ। अब मैले चाहिँ कोक। सो सबैजनालाई चेस है भिडियोदेखि। सो इन्जोय गर्नु। सो हजुरहरू पनि आएर इन्जोय गर्नु होला यहाँ। सो हामीले स्टिल इन्जोय गरिरहेछ। सो झन्डै क्यामेरा पल्टेको। सो कस्तो फिल भइरहेछ त डेनिस जङले हजुरहरूलाई खाएको देखाउँदा चाहिँ गिद्दी फिल नगर्नु होला होइन। सो त्यही हो गाइज।
यहाँ सब आउने भएर गर्नुपर्छ यार।
सो म चाहिँ खान्छु ल चेस। बब्बाल गाइज। सो एकदम धेरै सबै खुसी छ, म पनि एकदम स्टिल खुसी छु। सो गोप्रोमा चार्ज छैन होइन, जे जति हुन सक्थे देखाएँ होइन। सो अझै थोरै केही देखाउन बाँकी रहेछ भने सो के भनौँ होइन, सो बुझिदिनु होला। त्यही हो गाइज। सो ल हामी चाहिँ खाजा खान्छ अनि खाजा खाएपछि भेटिन्छ गाइज। ल सो गाइज नास्ता नास्ता गरियो होइन। सो हामी चाहिँ अब घर जान आँटेको। सो जे जति हुन सके सो हजुरलाई देखाइहालेँ। सो हजुरलाई पनि होप हजुरहरूलाई एकदम धेरै रमाइलो लाग्यो होइन। सो हजुरहरूले पनि मैले पनि एकदम धेरै इन्जोय गरेँ। सो हजुरहरूले पनि इन्जोय फिल गर्नुभयो होला भिडियो हेरेर। सो यसो कमेन्ट छोडिदिनु होला, सो ताकि हजुरहरूले मेरो भिडियोबाट केही होइन सो राम्रो सर्टहरू पाउनुभयो कि नै, सो त्यसको लागि पनि कमेन्ट गर्नु होला। सो रक गार्डन के कस्तो लाग्यो सो त्यसको लागि पनि कमेन्ट गर्नु होला। सो हामी चाहिँ अब घर जान आँटेको, सो किनभने रात परिसक्यो होइन। सो हजुरलाई जे जति हुन सक्यो देखाउनु त देखाइहालेँ। सो अब अलिअलि छुटेको हुनसक्छ, सो त्यसको लागि के भनौँ खै गाइज होइन। सो अब नेक्स्ट टाइम फेरि अब कुनै दिन टाइम मिलेछ भने आएर देखाउँला नि त होइन। सो होप हजुरहरूलाई धेरै मन पर्यो। So thanks for watch this video everyone and don't forget to subscribe Dennis जङलाई। So यदि भिडियो मन पर्यो भने like comment share and subscribe गर्न नभुल्नु होला डेनिस जङलाई। सो लास्ट भिडियो हेर्नुभएको छैन भने सो गएर हेरिदिनु होला लास्ट भिडियो होइन। सो अब चाहिँ बाइक पार्क गरेको उहाँ टाढा हो गाइज होइन।
ऊ त डाँडोदेखि निस्केर जानुपर्छ बाइक पार्क गरेको ठाउँमा चाहिँ। सो त्यहाँदेखि तल जान्छ, तल गएर बाइक साइक निकालेर टक्क हामी घर जान्छ। अब चाहिँ मैले भिडियो खिच्न पाउँदैन किनभने सो मेरो गोप्रोमा चार्ज पनि छैन धेरै। अब रात पनि पर्न आँट्यो, 6 बज्यो। सो स्टिल हामी यहीँ छौँ, खाजासाजा खाँदा अलिअलि लेट भयो होइन। सो फोटासोटा अलिअलि लियो, त्यति धेरै त लिन पाएन। सो त्यही हो guys, so keep watching content vlog and don't forget to subscribe Danny जङलाई। So अब छिट्टै 1K hit हान्नुपर्छ, अनि त्यसपछि नेक्स्ट भ्लग अब कुन ठाउँ कस्तो होइन, कुन ठाउँको भ्लग चाहियो, सो त्यसको लागि कमेन्ट गर्नु होला। सो त्यही हो guys, so keep watching everyone, love you everyone. So bye bye rock garden. त्यही हो गाइज।